पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? नेपालको एकीकरणकर्ताको नोटमा तस्बिर छाप्ने कुराले राष्ट्र ब्याङ्कको इज्जत बढ्छ है, देशको इज्जत बढ्छ। पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। गरुडको चाहिँ 10को नोटमा राखेको भेटिन्छ ऐतिहासिक लिच्छवीकालीन हिसाबले, अरू विभिन्न पनि छन्। तर नेपालको नोटमा हामी आग्रह पूर्वाग्रहका सबै खालका पर्खाल भत्काएर कुरा गरौँ। म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हुँ, तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ। र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? एकीकरण पृथ्वीनारायण शाहले ठुलो देशको राजा हुनलाई रजौटाबाट चाहिँ ठुलो देशको राजा हुनलाई थाल्नुभयो होला, तर परिणाममा त्यो नेपालको एकीकरण भएको छ। त्यसो भएको हुनाले नेपालको एकीकरणकर्ताको नोटमा तस्बिर छाप्ने कुराले राष्ट्र ब्याङ्कको इज्जत बढ्छ है, देशको इज्जत बढ्छ। म यो सुझाव दिन चाहन्छु। बुद्धलाई हामीले नोटमा, नेपालमा जन्मेका महामानवलाई हामीले नोटमा देख्न पाएनौँ भने नोट के नोट? त्यो चाहिँ जुन तस्बिर नोटमा समावेश हुन्छन् ती तस्बिर बोकेर हिँड्दा नागरिकलाई गौरवबोध हुने खालको पनि हामीले गर्नुपर्छ। कारबाहीको प्रक्रियामा थुनामा, जेलमा, कैदमा रहेका, पूर्वपक्षमा रहेका व्यक्तिहरूलाई बचत फिर्ताको योजनासहित उनीहरूलाई जवाफदेही बनाउनुपर्छ। उनीहरूले फिर्ता गरेनन् भने अरू कसैले फिर्ता गर्दैनन्। ऋणीहरू बचतकर्ता जस्तो भएर अनि आन्दोलनमा जाने, बचतकर्ता हेरेको हेरै, लुकाएको सम्पत्ति छ भने देखाउनु पर्यो, ऋण छ भने उठाउनु पर्यो र सम्पत्ति व्यवस्थापन गर्ने कुराहरू छन् भने ती गर्नु पर्यो। यो खालको चाहिँ सहकारीको देखिन्छ। यो सहकारी सहित वाणिज्य ब्याङ्कसम्मको यो चाहिँ समग्र तस्बिरमा हेर्न पर्छ भन्ने लाग्छ मलाई। यो विधेयकले कानुनी प्रबन्ध।
अब दुईटा भन्दाखेरि बेसी बच्चा जन्माउनेलाई इन्सुरेन्स 5 लाख, 5 लाख सुत्केरी भत्ता दिनुपर्छ र त्यो इन्सुरेन्स र भत्ता दिएको व्यक्तिलाई पढाउँदाखेरि पनि कलेजमा छुट गराइदिनुपर्छ र त्यस्तो व्यक्तिलाई पासपोर्ट दिनुहुन्न, बाहिर नपठाउने, नभए यहाँ जनता छैन, सिद्धिसक्यो जनताहरू, अब सिद्धिसक्यो। अब हाम्रो पालामा वर्ष दुई दुई वर्षमा बच्चा, मेरो पनि दुई दुई वर्षमा चारवटा तिनवटा बच्चा जन्मियो। अब मेरो अहिले नाति छ, 7 वर्ष नाति भइसक्यो, अर्को बच्चा जन्मिँदैन। अब किन नजाने, कहाँ के गरेर पाल्ने भन्छ। जनता बढाउन लागि यस्तो सरकारले यस्तो खालको नीति नियमहरू ल्याउन सक्यो, यो देश बन्यो, न बन्नलाई गाह्रो छ। र अब ब्याङ्कको कुराहरू ब्याङ्कले कसरी।